हामीले अन्तर्राष्ट्रिय सन्धी सम्झौता, विशेष गरी द्विपक्षीय सन्धी सम्झौता, मित्र राष्ट्रहरुसँग गर्ने, छिमेकी मित्र राष्ट्रहरुसँग गर्ने सन्धी सम्झौताहरुलाई चाहिँ एकदम गिजोलिराखेका छौँ। हामीसँग औपचारिक डकुमेन्ट्सहरू जस्तै बीआरआईकै विषयमा पनि हामीसँग औपचारिक डकुमेन्ट्सहरू सार्वजनिक भएको छैन। नेपालले 2017मा बीआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देखिने गरेको छ। एउटा चाहिँ त्यो सम्झौता अत्यन्त ठिक हो र अर्को चाहिँ होइन, त्यहाँ भएका सबै कुरा बेठिक हुन् भन्ने भाष्य निर्माणमा लागेको देखिन्छ। त्यो बीचबाट यदि त्यो बीचको तथ्यमा बसेर फेरि हाम्रा धारणाहरू तथ्यमा बसेर बनेका छैनन्, किनभने मैले अहिले जे बोल्छु त्यो पनि तथ्यमा हुँदैन, किनभने मैले बीआरआईको एमओयुको डकुमेन्ट पनि एउटा सांसदको रूपमा पनि हेर्न पाएको छैन र।